ल, ग्रामीण क्षेत्रको चाहिँ एउटा सुन्दरपन भनेको यही हो। यसरी परम्परादेखि गाईबस्तुहरूलाई फुकाएर चराउने स्थानीय जातको गाई बाख्रा यसरी चराउने परम्परा छ। तपाईँको गाईहरू हो?
हो नि,
ए, कति यति पाँचवटा कि अरू पनि छन्?
यति पाँचवटा।
पाँचवटा। ए ल, डेली यसरी चराउनु निकाल्नुहुन्छ?
जहिले चराउनु पर्छ यहाँ,
ए, कति
जतिखेर चरनमा चर्छन्।
ए दुध चाहिँ कति दिन्छ यो गाईले?
8 लिटर 9 लिटर जति दिन्छ नि।
8-9 लिटर दिन्छ है? आमामामा, यो चाहिँ विकासे जात होइन नि, यतैको होइन, विकासे होइन, यो स्थानीय गाईहरू।
यी जातो गाउने त माथि कालेलुङ पाखाहरू।
के गाई भन्छ यो?
यिनीहरू लोकल पनि छन्, तर यिनीहरू फेक्पाहरू पनि छन्।
ए, त्यो विकासेसँग क्रस भएकोहरू पनि छ होइन?
यी दुईजना चाहिँ क्रस।
ए, दुईजना चाहिँ क्रस भएको, अनि अरू चाहिँ लोकल छ।
यिनीहरू लोकल।
ए, दुध चाहिँ यो लोकलको थोरै भए पनि मिठो हुन्छ नि होइन?
मिठो हुन्छ, बाक्लो हुन्छ, घिउ लाग्छ।
ए, अनि यो कहाँनिर हो तपाईँको चाहिँ घर?
घर यतै हो हाम्रो।
ए हजुर, के थरी हुनुहुन्छ?
हामी त पौडेल छेत्री बाहुन, ए के अरे बस्नेत।
ए, छेत्री पौडेल हो? ए, बस्नेत। ए ल ल ल, यहाँ सबैले यसै गरी गाईहरू पाल्नुहुन्छ है?
यस्तै चरणमै जान्छन् सबैजना।
हजुर हजुर। आहा, ल, अब यहाँ यस्तैमा होइन। अनि शम्भु राईको गीत छ, गाई चर्यो लेकमा के फिकर मान्छौ नि लैलै पैसा छ ब्यागमा।
पैसा छ बेगमा भन है।
त्यो गीत सुन्नु भएको छ हजुरले?
अनि गीत गाउँदै बस्दै हेर्दै गर्नु पर्यो नि त यसो।
एहे लु,
अनि दिन बिताउन सकिँदैन। अनि गाई चरो लेकमा के फिकर मान्छे कान्छी पैसा छ बेगमा भन, हिँडिहाल्यो डाँडा काँडा।
ए ल, अनि हाम्रो यहाँ ल, अनि यहाँ गाई कस्तो गाई, अब यस्तो म उहिलेको हाम्रो, म त त्यहाँ भोजपुरे हो कि, भोजपुरको यता धनकुटा आएर बसेको, अनि त्यही सम्झना आउँछ कि।
यहाँ भिडियो बनाउँदै हुनुहुँदो रहेछ, अनि मैले नि गीत गाइदिएको नि। हजुर।
अनि यसो लेखमा ल हेर्नु न, यो त
हामी नि सुकेटारको टुप्पामा बसेर गीत गाउँछौँ, अनि गाई चराउँछौँ, जङ्गल लान्छौँ। त्यस्तो
ठ्याक्कै मिल्छ है त्यो गाई चर्यो लेखमा ठ्याक्कै मिल्छ होइन?
गाई चराई चराई के माया लाउँछौ, मन डराई डराई भनौँ, डाँडा डाँडा हिँडिहाल्यो।
आहा, आम्मा, त्यो पनि एकचोटि भन्नु त दिदी फेरि, गाई चराई चराई के अरे?
ए गाई चराई चराई के माया लाउँछौ, मन डराई डराई भनेर गीत गाउँछौँ नि हामी।
आहा, हुर हुर होइन, कस्तो मजाले गाउनु हो। अरू के के गीत गाउनुहुन्छ?
भोजपुर जस्तै हो नि त नि।
हजुर, अरू चाहिँ के के गीत गाउनुहुन्छ?
यो हाम्रो सुकेटार पनि त यस्तो राम्रो छ।
होइन, राम्रो छ। यहाँ हवाईजहाज चाहिँ कहिले कहिले आउँछ?
हवाईजहाज जहिले अब हप्तामा दुई खेप आउँछ।
हप्तामा दुई खेप? ए, काठमाडौँबाट है?
काठमाडौँबाट, विराटनगरबाट।
ए, विराटनगरबाट पनि आउँछ? ए, अलिक सबै कुहिरोले गर्दाखेरि अहिले चाहिँ यो देखिएन होइन, जहिले कुहिरो, नत्र भने यहाँ कति राम्रो हुन्थ्यो।
कुहिरोले अलि राम्रो देखिँदैन, यहाँ त जहिल्यै कुहिरो मात्रै लाग्छ।
ल हेर्नुहोस् त, आम्मामामा,
ए यहाँ माथि डाँडा डाँडा त कति राम्रो छ नि, यहाँनिर घरको छेउमा अलि नराम्रो छ।
यहाँ है। ए, यहाँ तपाईँ मात्रै अहिले चाहिँ गाई, अरूको गाईहरू चाहिँ कता चराउँछन्?
यता पल्लोपट्टि माथि जङ्गल, उता पर चर्छन् नि।
उता पनि छ?
सबैतिर छन्।
ए, अनि हजुरको छोराछोरी चाहिँ कता बस्नुहुन्छ?
मेरा छोराछोरीहरू बजारतिर बस्छन्।
तल फुङलिङमा? ए, के गर्नुहुन्छ नि?
त्यतिकै नानीहरू पढाउँदै,
ए, नानीहरू पढाउने, बस्ने,
नानीहरूलाई खाना खान दिने, स्कुल पठाउने,
खाने। यहाँ चाहिँ तपाईँले यसो यो, ए, यहाँ चाहिँ तपाईँले कमाउँदै पठाउने, तपाईँले चाहिँ यहाँबाट कमाउँदै पठाउने?
लुगा धोइदिने। म चाहिँ यसो वस्तु हेर्दै बसेको। अब यसो दुध दहीहरू पठाउनु पर्छ नि नानीहरूलाई,
ए ल ल ल ल,
मही पार्नु पऱ्यो, घिउ पठाउनु पऱ्यो।
हजुर। नाति नातिनीहरू पनि छ?
नातिना छन् नि मेरा नाति नातिनी,
ए, कतिजना?
दुईजना छन्।
दुईजना है। ल, ऊ तल देखिने घरहरू चाहिँ कसको घरहरू हो?
त्यो शेर्पाहरूको यो सबै भोटे गाउँ छ, यो बुङ्कुलुङ हो।
शेर्पाहरूको है? ए, बुङकुलुङ। ए, यहाँ चिया पनि छ है यहाँ त,
यता चियाबारी पर छ।
चियाबारी, बुङकुलुङ, बुङकुलुङ।
भोटे गाउँ बुङ्कुलुङ
ए, बुङकुलुङ, ल।
भोटे बस्ती मात्रै छ त्यहाँ।
ए, सबै है, शेर्पा बस्तीहरू, भोटे बस्तीहरू।
यो घारीले मात्रै छेलेको, नभए गाउँै गाउँ छ त यहाँ।
अनि यहाँ चाहिँ तपाईँहरू ए गाउँै गाउँ है यहाँ, नत्र भने यहाँ गाउँ यो कुहिरोले पनि छेल्यो।
घरै घर छ नि यहाँ, यो उत्तिसले छेलेर मात्रै सबै बाक्लो गाउँ छ त्यहाँ।
ए बाक्लै छ है। आहा, यसरी चरन चरेको। यहाँ जुका पनि लाग्छ होला है अलिअलि होइन?
जुका त अलिअलि लाग्छ। यो झरी बेसी छ कि
फेरि यो गाई बस्तु चरेको ठाउँमा चाहिँ जुका लाग्छ लेकमा होइन?
खाएर अगाउँदै झर्छ, त्यहीँ बच्चा ब्याउँछ अनि त्यहाँबाट लाग्छ।
ए ए ल ल ल ल ल ल। अनि कस्तो मजाको ठाउँ छ ल। अनि यता मासतिर चाहिँ अब यहाँ योभन्दा राम्रो ठाउँहरू छ है यता मासतिर
यो माथि उति राम्रो छ नि, उता पल्लोपट्टि यो जङ्गल जङ्गल छ, चौरी छ, बस्तु चर्ने ठाउँ छ।
पल्लोपट्टि होइन? ए ए ए अनि यहाँ त्यो रेड पान्डा चाहिँ कहाँनिर छ दिदी?
रेड पान्डा अफिस चाहिँ उपर देउरालीमा छ। अब हिमालदेखि झर्दैछन् रेड पान्डाहरू, यतै अब जङ्गल जङ्गल पसिरहेछन् हौ।
कति टाढा छ? रेड पान्डाहरू देख्न पाउँछ है?
अब बेला बेला कोही बेला मात्रै देख्न पाइन्छ, नभए कता कता चर्न हिँडिरहेछन्।
ए उनीहरू चाहिँ चरनमा जान्छन्, लुक्छन् पनि होला होइन?
अब चर्छन्, रुखैमा बस्छन् अनि देखिँदैन नि झुसमा।
ए अनि यसो यो बाटो बाटोमा त निस्किँदैन होला होइन?
कुनै बेला उनीहरू सर्टकट बाटो काट्दा मात्रै।
ए त्यस्तो हुन्छ है।
अब त हिमालतिर लागिसक्यो अब उनीहरू।
ए उनीहरूलाई त्यो गर्मी हुन्छ?
अब यहाँ सजाउँदैन त्यो, अब उनीहरूको खानकिप खाल छैन कि।
ए
अब उनीहरू चर्दै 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 हिमाल टक्रक्कै हिमालै पुग्छन्।
ए हिमालय।
अहिले भेटिँदैन, पुस माघमा फागुनमा झर्छन्।
ए फेरि उनीहरू तल तल आउँछन्।
उनीहरूले खानेहरू यो पानी लहराको दानाहरू, के के को दानाहरू हुन्छ र खेल्दै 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 फेरि पुस माघ फागुनसम्म बस्छ, चैत वैशाख, अनि त्यहाँबाट उकालो फेरि खेल्दै लाग्छ, हिमालै पुग्छ त्यो।
हजुर। ए ल कस्तो। ल दिदी, अनि तपाईँको नाम चाहिँ के नि दिदी?
अब मेरो नाम त सानोमा अब के भन्थ्यो बाबामा,
अहिले चाहिँ के बोलाउने नाम चाहिँ के छ गाउँघरमा, के भनेर चिन्ने त अनि?
ए मलाई त अन्तरी अन्तरी भन्छ।
ए अन्तरी। ल अन्तरी दिदीको कुरा सुनेर होइन, यो हाब्रे रेड पान्डाको बारेमा उहाँलाई निकै अनुभव रहेछ। त्यो पनि यहाँ गाई चराउँदै
हामी त घाँस काट्न जाँदा रेड पन्डा त देख्छौँ नि दुधमा त,
हुनुभएको बेलामा मैले भेटेँ होइन। अनि रेड पान्डा चाहिँ उहाँहरूले देख्नुहुन्छ, त्यसको आनी बानी सबै थाहा रहेछ। अनि आजको ल यो भिडियो, आजको यो सामग्री तपाईँहरूलाई अब यो ग्रामीण बस्तीको बारेमा कसरी गाउँले जीवन चाहिँ कस्तो छ भनेर म तपाईँलाई देखाउनु गइरहेको छु। योभन्दा अगाडि मैले जति पनि यो सामग्रीहरू, यस्ता सामग्रीहरू देखाएँ, पालिएका र एकै ठाउँमा बाँधेर राखेका गाईहरू मात्रै म तपाईँलाई देखाउने गरेकोमा आज चाहिँ यो यसरी खुल्ला चौरमा चाहिँ चराएर गाई कसरी पाल्न सकिन्छ, चरनको प्रशस्तै क्षेत्र भएको, सम्भावना भएको ठाउँ भएको क्षेत्रमा यसरी चाहिँ गाई पालेर, के अरे गाई चरन गरेर पाल्न सकिन्छ भन्ने यो सामग्री आज प्रस्तुत गरेँ। तपाईँहरूले देश विदेशबाट हेर्दै हुनुहुन्छ भने यो भिडियो, यो सामग्रीलाई चाहिँ एक सब्सक्राइब, एक लाइक र एक सेयर पनि गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र गाईहरू भने अब यो जङ्गलभित्र पसिसकेको अवस्था छ।
हिमाली भेगमा चरेका गाई होइन।
ल
होइन, भोजपुरदेखि कहाँसम्म हिँड्नुभयो त तपाईँ?
म भोजपुरबाट यता म रेड पान्डाको अफिसतिर हिँडेको नि, रेड पान्डाको अफिस।
यहाँ माथि रेड पान्डा।
अनि।
अब हिमालतिर लागिहालेँ, अब कुहिरो लाग्छ।